सब्जीको लागि टिप्दैछु है साथीहरू। त्यो सागमा चाहिँ यस्तो किरा रहेछ यहाँ। सेबी साग टिप्दैछु है त साथीहरू। हेलो साथीहरू, हाई सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा। साथीहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला, सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु। साथीहरू यहाँहरू कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो सुरक्षाका साथ बस्नुहोला भन्न चाहन्छु। अनि साथीहरू यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, मेरो भिडियोलाई जहाँदेखि हेर्दै हुनुहुन्छ, यहाँहरूले भिडियो के कस्तो मानिराख्नु भएको छ त? राम्रो भिडियो बनाउन नजाने तापनि हल्का प्रयासका साथ यहाँहरू सामु उपस्थित भएको छु आज पनि नयाँ भिडियोको साथमा। साथीहरू भिडियोलाई लास्टसम्म हेरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। सब्सक्राइब गरिसक्नुभएका मेरा सम्पूर्ण आफन्त साथी सङ्गीहरूलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्ने साथीहरू सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा गरेको छु र ALL all बटनलाई टच गरी मेरा सम्पूर्ण नोटिफिकेसनहरू यहाँहरूले प्राप्त गर्नुहुनेछ र नयाँ नयाँ अर्ग्यानिक गाउँले भिडियोहरूको साथमा यहाँहरूलाई मनोरञ्जन दिने प्रयास गर्ने नै छु। साथीहरू म आज छु बारीतिर हिँडेको छु मासु उखेल्नको लागि है त साथीहरू। अनि साथीहरू भिडियोलाई लास्टसम्म हेरेर मलाई यहाँहरूले सुझाव सल्लाह पनि दिनुहुनेछ भन्ने आशा राखेको छु। सुझाव सल्लाह दिँदै गर्नुहोला साथीहरू। म नयाँ नयाँ भिडियोको साथमा यहाँहरू सामु उपस्थित हुने नै छु। अनि हेर्दै जानु है त आजको भिडियो म कहाँ के गर्छु यहाँहरूलाई देखाउने प्रयास गर्नेछु। बिहानीको समय छ छु है साथीहरू। यहाँ चाहिँ बिहानीको घाम उदाइसकेको छ, घाम लागेको छ, हावा चलिरहेछ। त्योहरू छ यहाँ साह्रो त फलेको छैन तर हल्का फुल्का फलेको रहे। यो चाहिँ जुनेलो हो, मैले पहिलाको भिडियोमा नि देखाएको थिएँ। यति अल्गो भएको रहेछ यो जुनेलो चाहिँ, ल ऊ माथि गएर फलेको रहेछ, यस्तो भएर माथि गएर फलेको छ। जुनेलोको दाना चाहिँ यस्तो हुँदो रहेछ है साथीहरू। जुनेलोको दाना ल हेर्नु यस्तो हुँदो रहेछ, यस्तो तरिकाले फल्दो रहेछ झुप्प है। भुटेर चाहिँ फुला उठ्छ, फरर फुला उठ्छ अनि पूजाआजामा पनि प्रयोग गर्छन्। जुनेलो चाहिँ यसरी फलिरहेको छ। राम्रोसँग दाना हालेको छैन अहिले। सिल्टुमहरू हल्का फुल्का फलिरहेछन्। साथीहरू म छु हाम्रो बारीको बिचनेर छु है। यहाँ म बारीको बिचनेर छु। हाम्रो बारीमा चाहिँ सिल्टुम बोडीहरू छन्। हामी टिपी पनि सकेका छौँ बोडीहरू। अनि यहाँ हेर्नु साथीहरू, यो बारीको छेउछेउमा हामी जुनेलो पुरा लगाएका छौँ कि यो बारीको छेउछेउमा यहाँ चाहिँ यस्तो मजाको भइरहेको छ जुनेलो चाहिँ सरर। बारीको छेउछेउमा चाहिँ यो बारीको छेउमा जुनेलो छ भने घर नजिकैको बारीको छेउमा चाहिँ छेउछेउमा चाहिँ खुर्सानी लगाएका छौँ हामी घरमा खानको लागि। प्रशस्त पुग्छ है, राम्रोसँग फल्यो भने।
तर कहिलेकाहीँ त मौसमले पनि साथ दिँदैन, कहिले फल्दैन, त्यस्तै हो। फलेको बेलामा चाहिँ राम्रोसँग घरमा खानको लागि पुग्छ। म जाँदैछु बारीको बिच बिचबाट। यहाँ रातो बोडी चाहिँ यस्तो तरिकाले फलिरहेको रहेछ है साथीहरू। यो चाहिँ सब्जी खान एकदमै मिठो हुन्छ, एकदम मिठो हुन्छ, कमलो हुन्छ। यहाँ सेतो बोडी पनि छन्, सेतो, हरियो, रातो, थरी थरीका छन्। म मासु खेल्न आएको साथीहरू, मासु भएको रहेछ, सुकिसकेको रहेछ। यो मासु छ है साथीहरू, मासु यस्तोरी फलेको छ, खासै राम्रो त भएको रहेनछ, तर हल्का फलिरहेको रहेछ, तैपनि उखलेर जम्मा चाहिँ गर्नु पर्यो है त। म अब उखेल्न लागेँ। म यहाँ बोडी टिपेर यति यो बोरा हरियो चाहिँ सब्जी खानको लागि, अनि सुकेको जम्मा गरेर चाहिँ पछिको लागि यति टिपेँ। यहाँ मास उखेलेर राखेको छु भारी बाँधेर। अब म घरतिर लागेँ है त साथीहरू, अब घरतिर जानु पर्यो, घरतिर लागेँ अब म। साथीहरू बारीबाट आएर म खानासाना खाएर आफ्नो कार्यतिर हिँडेँ। आज 5 वर्षभित्रका बालबालिकाहरूलाई जुकाको औषधि अनि भिटामिन खुवाउने कार्यक्रम छ हाम्रो। म सके आफ्नो कार्यतर्फ, अनि साथमा छिन् हाम्री छोरी। आज छोरीले पनि जुकाको औषधि भिटामिन खाँदैछिन्। नानी यता फर्क्यौ त, नमस्ते गरिदेऊ। नमस्ते, गुड। नानी तिमी कहाँ जाने हौ र? राम्रो नाना लगाएर कहाँ हिँडेको र? यता हो कि बाटो त? यता कहाँ जाने? मिठी खान? मिठी खाने हो? हो र? ए त्यो त ललिपप खाने हो? त्यति यता हेरिदेऊ त। ए नानी त कति राम्री देखिछिन्। ए सिस्नोले पल्लाइ फेरि। यी युनिसा, यी यहाँ युनिसा, यी युनिसा। साथीहरू साँझ पर्न लागेको छ। म बारीतिर साँझको लागि सब्जी लिन आएको साथीहरू। हेर्नु है त, यहाँहरूले मलाई कहाँदेखि हेर्दै हुनुहुन्छ भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त साथीहरू। सब्सक्राइब गर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद र सब्सक्राइब नगर्ने साथीहरूले फेरि पनि सब्सक्राइब गरेर साथ दिनुहुनेछ। यहाँ साग चाहिँ यस्तो छ, म चाहिँ साग टिप्न आएको। साँझको सब्जीको लागि साग टिप्दैछु है साथीहरू म। यस्तो राम्रो छ त्यो सागमा चाहिँ यस्तो किरा रहेछ यहाँ। सेबी यत्तिको भएको छ सेबी। म साग टिप्दैछु है त साथीहरू। सिल्टुमहरू छन् है, त्यो सिल्टुम यसरी फलेको छ, फलेको छ, सिल्टुमहरू छ। यता सब्जीहरू छ, ऊ पर पनि छ है साग हाम्रो, ऊ वहाँनिर पनि छ साग, ऊ परनिर। आजको मौसम यस्तो छ, अब घाम अस्ताउन लागेको छ। म साग टिपेर घरतिर लाग्नु पर्यो। ल तिमी झार घोडा, म गएँ भाग्यमानी भएर। ओके, म चाहिँ यहाँ मुला र साग लिएर हिँडेको छु साँझको लागि सब्जी पकाउन। मिठो पकाउँछु, खाना आऊ है। ऊ उहाँ पर पनि छ साग, त्यहाँ पनि टिपे। यहाँ चाहिँ सिप्चना छ। ओके ल बोडी पनि टिप्छ हौ। ल ओ कसले हो त्यहाँ मोबाइल? म चाहिँ घरमा आइपुगेँ। सब्जीको लागि सेबी, यो हिउँदे सेबी बनाएको छु। यो सेबीमा मिसाउनको लागि यहाँ मैले साग काटेको छु साथीहरू। अब म सब्जी पकाउँदैछु है त। आज र साग मिसाएर पकाउनु पर्यो, कस्तो हुन्छ है त साथीहरू, हेर्दै जानुहोस् है त भिडियो। तेल
खो चाकु दिनु। त्यहाँदेखि खै थोरै
थोरै छ थोरै,
चाकु दिनु।
ल नफालेर खन्याउ है। हेमन, म यहाँ यो सब्जी ढाकिदिन्छु न, म भैँसी दुहुन जान्छु, एकछिनपछि चलाऊ है सब्जी है। पानी सुक्छ नसुक्छ हेर है, सुकेको नसुकेको। म भैँसी धोएर आउँछु है, नफालेर खन्याउ है।
हाम्रो छोरोले यहाँ तेल खन्याउँदैछन् डिब्बामा, हेमन्त चौहानले। यस्तरी मिलाएर पठाइदिने हो। र उहाँ पुगुन्सरीसम्म त यस्तै मिल्छ होला।
कति कति हुन्छ, ठ्याक्क यताउति भयो नि। भोलि बिहान पक्यो, अब दुईजना मेलै जानु पर्यो। हजुर हजुर भ्याउनुहुन्न मेला जानु।
म त भ्याउन्न क्या,
भनेपछि त म त जानै पर्ने रहेछ नि।
उहाँ अझ 2 बजेसम्म काट्न।
बोरिङ चाहिँ 2 वर्ष होला त। कसको छ जानु?
बोडी त दामी रहेछ है।